त्यसबेला रातको ठिक 12 बजेको थियो। बाटो सुनसान थियो। रुखहरूको हावाको बेगले एक किसिमको डराउने आवाज निकालेर वातावरणलाई भयानक तुल्याइराखेको थियो। राम सरासर जंगलको बाटो तताइरहेको थियो। कहिलेकाहीँ बीच बीचमा कुकुरहरूको आवाज सुनिन्थ्यो, तर राम केही परवाह नगरिकन आफ्नै चालमा मस्त भएर हिँड्दा हिँड्दै अचानक उसको खुट्टामा ठक्कर लाग्यो। उसले नजिकैको बयरको गाछीमा हेऱ्यो। त्यहाँ एउटी अत्यन्त राम्री तरुनी ठिटी रुखमुनि उभिरहेकी थिए। एकछिन त राम मूर्ति झैँ भयो। उसको हृदय धक धक गर्न थाल्यो। एकादेशमा एउटा ठूलो व्यापारी बस्थ्यो। कालिदासले भने झैँ पत्नीमा हुने गृहिणी, सचिव, सखीमय जस्ता सबै गुणले विभूषित उसकी पत्नी थिए। पति परायणा हुनुका साथसाथै उसमा भगवान उप अगाध प्रेम थियो। त्यस स्त्रीमा राम्रो घर गरी खाने क्षमताले गर्दा साहु दिन प्रतिदिन उन्नतिको बाटोमा अग्रसर हुँदै गयो। समय बित्यो, यौवन पनि ओइलाएर जान लाग्यो। तर कुनै सन्तान नभएको हुनाले दुवै दम्पति साह्रै नै दुखी थिए। तैपनि एकअर्काको प्रेम दिन प्रतिदिन बढ्दै गयो, सायद सन्तान नभएकोले होला। भाग्यवश 30 वर्षको उमेरमा साहुको एउटा छोरो भयो। छोरो जन्मिएको उत्सवमा छर छिमेकीलाई डाकेर साहुले भोज खुवायो। सबैले साहुलाई आशिष दिएर गए। साहु त्यस सहरको नामी धनी र सज्जन थियो। एकमुरी अन्न अनाज भिखारीहरूलाई बाँडेपछि मात्र आफू खान बस्थ्यो। साहुको एक्लो छोरो भएको हुनाले उसको स्याहार सुसारमा कुनै कमी राखिएन। जहिले पनि साहु दोकानबाट फर्कदा रित्तो हात कहिले आउँदैनथ्यो। एउटा न एउटा खेलाउन अवश्य लिएर आउँथ्यो र पितृस्नेहको वशीभूत भएर ऊ आफ्नो छोरालाई मुहाई खान्थ्यो। दुवै दम्पति आफ्नो छोरालाई राम भनेर डाक्थे। उसकी आमा एकछिन पनि बच्चालाई टाढा राख्दिनथी। केही फुर्सद भयो भने दुवैजना छोरालाई अघि राखेर अत्यन्त विनोदका साथ आफूहरू पनि खेल्थे। दिन प्रतिदिन रोपिएको बिरुवा पनि कालान्तर अनुसार बढ्दै गयो। त्यसमा आकर्षक फूलहरू फुल्न थाले। यौवनले मादकतालाई अँगालेर फल दिने बेला आयो। राम अब बच्चा रहेन। ऊ अब एउटा नवयुवकका रूपमा परिवर्तन भयो। उसका आमा बाउले पनि अब अलिअलि आँखा देख्न छाडे। तिनीहरूको केश जम्मै सेतो भइहाल्यो। बुढेसकालको एउटै सहारा यही छोरा थियो। ठिक त्यस गाउँदेखि 10 माइल पूर्वतर्फ एउटा ठूलो जंगल थियो। जंगलको नजिक एउटा घना बस्ती भएको गाउँ थियो। त्यस गाउँमा चन्द्र भन्ने एउटा कृषक थियो। उसका आमा बाउ ऊ सानै हुँदा मरेका हुनाले उसलाई त्यस गाउँबाट झिकाई मामाहरूले हुर्काएका थिए। उसकी एउटी अत्यन्त सुन्दरी स्वास्नी पनि थिए। त्यसबाट उसको एउटा छोरो पनि भएको थियो। फेरि चन्द्रको पत्नी भारी जिउकी भई, तर 9 महिनाको चक्र लागि नै रहेको थियो। एक दिन मध्यरातमा चन्द्रकी स्वास्नी कुकुर झैँ कराई व्यथा सुरु हुन थाल्यो। चन्द्रले छरछिमेकबाट बुजुर्ग स्वास्नी मानिसहरू जम्मा गरी ल्यायो। कोठाभित्र पस्न साथ उसकी स्वास्नीले आफ्नो लोग्नेलाई अङ्कमाल गरी मुहाई खाई रुन थाले। भुइँमा लडी ऐया बाबा मरेनी भन्दै छटपटाउन थाली। मान्छेहरू रमिता हेर्न आए। स्त्रीको यस्तो दशामा चन्द्रका दुवै नेत्रबाट कृतज्ञताको आँसु बरबर्ती झर्न थाल्यो। एकजना बुढो भित्र गएर हेर्न जाँदा उसलाई चन्द्रको स्वास्नीले अङ्कमाल गरेर छाड्न तयार भइन, तर अन्त्यमा पिट्दा मात्र छुटाउन सकियो। यस्तो अचम्मको दृश्य देख्दा जम्मै वाल्ल परे र एकअर्काको मुख निहुरिन थाल्यो। गर्भवती स्वास्नी मानिसको यस किसिमको क्रियाले गर्दा अचम्भ हुनु स्वाभाविक नै थियो। उता उसको 5 वर्षको पुत्र मातृत्व प्रेमको भावनामा आएर क्वाँ क्वाँ रुन सुरु गरिरहेको थियो। सारा गाउँ पल्टेर आयो। व्यथा दिनदिनै चर्को हुन थाल्यो। आज उसको तेस्रो दिन थियो। अनेक झाँक्री आए, वैद आए, तर केही सिप लागेन। ठिक रातिको बेलामा केही स्वास्नी मानिसले भने त्यसको आत्मा अगस्ती भएछ। बच्चा पाउन नसकी उसको पीर अगस्तीमा परिवर्तन भइसकेको हुनाले यो कुनै हालतमा बाँच्दिन। यस्तो अचम्मको कुरा सुनेर चन्द्र अलपत्र पर्यो। बिस्तार बिस्तार निशाको शासन समाप्त भएर उषाको आगमन सुरु हुन थाल्यो। एउटा भयंकर भूतको हावा सनन गर्दै कुरा गरिरहेको चन्द्र र त्यो स्वास्नी मानिसहरूको बीच भएर बाहिरतिर गयो। यस्तो दृश्य हेर्दा जम्मै स्वास्नी मानिस र अरू बुढापाकाहरू भित्र हेर्न भनी जाँदा सबै डराए।
चन्द्रकी स्वास्नी मरेकी थिए, तर आँखा भने ठुला ठुला र जिङ्ग्रिङ्ग केश फिजिएको भयानक मुख लाएर मरिछ। यस प्रकार चन्द्रले थाहा पायो यो अगस्ती भएर मरिछ। गाउँघरका जम्मैले उसकी स्वास्नी पक्का किचकन्नी भई भनेर शङ्का गर्न थाले। वास्तवमा बच्चा पाउन नसकेका आइमाईहरू अगस्तीका साथसाथै किचकन्नी हुन्छन्। उसको शरीरलाई आगोको ज्वालामा दन्काएर सधैँका निमित्त बिदा दिइयो। तर एउटा ठूलो मर्का परेको थियो चन्द्रलाई। सारा गाउँले हल्ला गर्न लागे कि एक दिन चन्द्रकी स्वास्नी बयरको गाछी मुनतिर सेतो पोसाक पहिरिएर मायालु भाव र गहभरी आँसुले एकजना कृषकलाई डाक्न लागेकी थिए, तर ऊ चाहिँ बेतोडले भाग्यो। यस्तो कुरा सुन्दा चन्द्रको मनमा पनि चिसो पस्यो। एक रातको कुरा हो, ठिक 12 बजेको थियो, जब चन्द्र आफ्नो छोराको नजिक सुतेको थियो। उति नै खेर उसकी स्वास्नीले रुँदै मेरो बच्चा दिनुस् न भन्दै हिक्क हिक्क गरेको आवाज सुन्यो। बिहान उठ्दा सायद सपना होला भन्ने भावले कसैलाई भनेन, तर उसकी स्वास्नी वास्तवमा अगस्ती र किचकन्नी भइछ भन्ने उसलाई पनि लाग्यो। रामको एकजना साथीको बिहे त्यही चन्द्रको गाउँमा एउटा ठूलो जमिनदारको छोरीसँग गर्ने लगन निकालियो। सुपारी दुवैतर्फबाट आदान प्रदान भयो र फलस्वरूप बिहेको दिन पनि निश्चित भयो। रामीको साथीको बिहे भएकाले रामीकी आमाले पनि उसलाई जाने अनुमति दिई। त्यस रात दुलाहातर्फ अनेक किसिमका नाचगान गर्ने व्यवस्था त्यहाँ मिलाइएको थियो। दुलाहा र राम दुवै पालकीमा बसेर अघि अघि बाजा बजाउँदै जान थाले। त्यस गाउँमा पनि जमिनदारको छोरीको बिहामा जम्मै गाउँले खुसी मनाएर चकाचक अति ठूलो उत्सव झैँ नाच्न थाले। जम्मै मानिस दुलाहाको बाटो हेर्न थाले। 2-3 घण्टापछि जन्ती पनि आइपुग्यो। दुलाहाको खुब स्वागत सत्कार भयो। ठिक त्यही दिन राति रामलाई कसो कसो जंगलतर्फ जान साह्रै रहर लाग्यो, तर कसैले पनि जान मानेन। त्यसबेला रातको ठिक 12 बजेको थियो। बाटो सुनसान थियो। रुखहरूको हावाको बेगले एक किसिमको डराउने आवाज निकालेर वातावरणलाई भयानक तुल्याइराखेको थियो। राम सरासर जंगलको बाटो तताइरहेको थियो। कहिलेकाहीँ बीच बीचमा कुकुरहरूको आवाज सुनिन्थ्यो, तर राम केही परवाह नगरिकन आफ्नै चालमा मस्त भएर हिँड्दा हिँड्दै अचानक उसको खुट्टामा ठक्कर लाग्यो। उसले नजिकैको बयरको गाछीमा हेऱ्यो। त्यहाँ एउटी अत्यन्त राम्री तरुनी ठिटी रुखमुनि उभिरहेकी थिए। एकछिन त राम मूर्ति झैँ भयो। उसको हृदय धक धक गर्न थाल्यो। राम एक नवयुवक र अत्यन्त सुन्दर मानिस थियो। ठिक 5 मिनेटपछि ठिटी जुन बयरको गाछीमुनि बसेकी थिए आफ्नो सेतो पोसाक र अङ्ग प्रत्यङ्गको चमत्कार देखाउन थाली। यौवनको बाढी थाम्न नसकी राम सरासर त्यो रुखमुनतिर गएर प्रेमको गुनासो पोख्न थाल्यो। राम एकछिनमा निदायो। उसले प्यारको मधुर बाढीमा पौरेर थाकेको अनुभव गर्यो। रातको चौथो प्रहरमा ठिटीले बिउजाएर फेरि भेट्ने बाचा गर्दै रामलाई विदा गरी। राम फर्कदा उज्यालो पनि भयो। आज ऊ बिल्कुलै प्रसन्न थियो। त्यस केटीका विषयमा विचारमग्न भएर साथीको छेउमा बस्यो। उसले रातिको घटनातिर बिल्कुलै ध्यान नदिई घुमेको दृश्य वर्णन गर्न थाल्यो। बिहान हुनसाथ दुलहीतर्फका आमा बाउले दुलहीलाई बिदा दिए। बारियात सजिएर त्यही गाउँ आइपुग्यो। जम्मै आफ्नो घरतर्फ लागे, तर दुलही फर्किएको रात त्यही ठिटी रामको नजिक आएर गफ गर्न थाली र बसन्तलाई निम्त्याउँदै दुवै प्रेमको गहिराईमा डुबे। रामको निन्द्रा खुल्न साथ उसले आफ्नो जिउभरि बिष्टा पायो, तर केटी भने थिएन। यस्तो गजबको दृश्यले उसलाई चिन्ताको ग्रासमा पुर्यायो। तैपनि आमा बाउ र अरू साथीहरूको सामु रहस्यमय कुरा खोल्न हिम्मत आएन। कसैले चाल नपाउने गरी आफ्नो नुहाउने ठाउँमा पुगी नुहाई धुवाई गरेर दोकानतर्फ गयो। मन बिल्कुलै ठिक थिएन रामको। दिन प्रतिदिन राम जस्तो हट्टाकट्टा नवयुवक उद्योगी मानिसमा परिवर्तनका चिन्हहरू फुट्दै आए। उसको शरीरमा हाड मात्र थियो, आँखा आँखैमा गाडिएको थियो। एक मानव कंकाल झैँ विकराल रूप देखेर बाबु आमाले अनेक उपचार गराए, तर केही सिप लागेन। त्यस्तो अवस्थामा पनि त्यो ठिटी आउँथी र अब तिमी मेरो प्रिय सघी हुनेछौ भन्ने बकवास दिएर बिहानी पख बिदा हुन्थी। अनेक वैद्यहरू आए, तर सब बेकार। साथीले पनि भएको हालतका विषयमा सोच्दा ऊ जवाफ नदिई मूर्तिको प्रतिमा झैँ चुप लागिरहन्थ्यो। एक दिन उसको मिलनसार साथी जसको बिहेमा ऊ गएको थियो, त्यसलाई बिहेमा जाँदा ठिटीलाई गरेको प्रेमदेखि लिएर घरमा आएको सबै कुरा सुनाउँदा उसको साथीलाई थाहा भयो। उसले भन्यो, त्यो ठिटी पक्कै पनि किचकन्नी हुनुपर्छ, आज राति खुट्टा हेरेर चाल पाउनु।
यति भनेर उसको साथी हिँड्यो। राम आज विचार गरिरहेको छ कुन किसिमले त्यसको खुट्टा हेर्ने भनी। यो प्रश्न विचार गर्दा गर्दै उसले चाल मारेर हेर्दा त जिल्ल पर्यो। उसका औँलाहरू जम्मै पछाडि, कुहिनो भने अगाडि थियो। रातिको सहवासमा पिठ्यौँ पछाडि हात राख्दा केवल भ्वाङ मात्र थियो। त्यस रातपछि रामले आफ्नी मिलनसार साथीलाई खुट्टा र पिठ्यौँका विषयमा सबै कुरा भन्यो। साथीले एउटा असाध्यै जान्ने झाँक्रीलाई बोलाएर किचकन्नीले रामलाई छोएको सबै कुरा बतायो। रामका आमा बुवाले छोराका लागि रुपैयाँ नदी झैँ बगाए। अन्त्यमा रामको साथीद्वारा सबै कुरा चाल पाए। झाँक्रीले एउटा लामो धागोको गिट्ठा दिएर भन्यो, हेर, आज यो आउन साथ राम्ररी चाल नपाउने गरी यो सियोमा धागो राखेर त्यसको धोती या आँचलमा छोपिदेऊ। तिमी धागो बेफिक्री छाड्दै जाऊ अनि म देखौँला। ठिक त्यही रात त्यस्तै प्रकारले अमोद प्रमोद गरिसकेपछि रामले चाल नपाउने गरी सियो घोप्यो र धागोलाई छाड्दै गयो। सबेरै हुने बित्तिकै धागो एकाएक टक्क अडियो। अब रामको बाबु, साथी र झाँक्री धागोको पछि पछि जाँदा ठिक त्यही गाउँको एक माइल टाढा बैरको रुखमुनि पुगेर हेर्न साथ सबै जिल्ल परे। धागो र सियो एउटा हाडमा परेको थियो। यता गाउँमा हल्ला भयो र चन्द्र समेत हेर्न आयो। झाँक्रीले आफ्नो मन्त्रबलद्वारा त्यस हाडलाई तल खसालेर आगोमा जलायो। त्यस हाडबाट एउटी स्वास्नी मानिसको करुणामय स्वर गुन्जयमान भयो। यो आवाज चन्द्रको स्वास्नीको थियो, जो कि किचकन्नीका रूपमा अहिले थिए। मलाई छाडिदेऊ प्रभु, मैले केही गरेको छैन, ऐया बाबा मरेनी। यस्तो किसिमको आवाज प्रतिध्वनित हुन थाल्यो। जम्मै दर्शक कान ठाडा पारेर सुन्न थाले। अन्त्यमा जलाइदिएर हाडलाई खरानी पारी त्यसलाई शुद्ध गरेर गङ्गा जलमा फ्याँकिदिए। यसले चन्द्रको स्वास्नी किचकन्नीलाई पूर्ण रूपले शुद्ध पारेर त्यस सांसारिक दुःखबाट मुक्त गरायो। फेरि दिन प्रतिदिन रामको जिउ फेरियो। एउटा नवयुवकका रूपमा ऊ फेरिँदै आयो र बिहे गरेर जीवन बिताउन थाल्यो।